विशेष गरिकन हामीले हिजो जुन प्रकारको सहमति गऱ्यौँ, प्रतिबद्धता प्रकट गऱ्यौँ र 10 बुँदे भनौँ एउटा प्रतिबद्धता पत्र बनाएर हामीले हस्ताक्षर गऱ्यौँ, यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि हुनुपर्ने कुरा थियो। तर प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रभुले आज यसरी नेपाल राष्ट्रिय मण्डली सङ्गतिका अग्रजहरू र नेपाल क्रिस्चियन समाजका अग्रजहरूको बिचमा परमेश्वरले काम गर्नुभयो, उहाँहरूको हृदयमा बोल्नुभयो र हामी अब मिलेर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ यो देशको निम्ति, अनि विशेष गरिकन हाम्रो मण्डलीहरूको हक र अधिकारको निम्ति एकताबद्ध भएर जानुपर्छ भन्ने प्रकारको महसुस भएको कारणले गर्दाखेरि अनि हामीले यो सहमति गर्न सकेका छौँ। अब कसले के भन्यो भन्ने कुरा ठुलो कुरा होइन मेरो विचारमा। अब मलाई लाग्छ के अरे एउटा नेपालीमा एउटा भनाइ छ, हात्ती लम्कँदै गर्छ होइन, कुकुर भुक्दै गर्छ। अब सानातिना कुराहरू को कोले कहाँ के भन्छन्, गाली गर्छन्, के भन्छन्, त्यो आफ्नै ठाउँमा होला। तर हामीले जे गरेका छौँ एउटा ऐतिहासिक कुरा गरेका छौँ र हाम्रो एकताको क्षेत्रमा चाहिँ एउटा ऐतिहासिक छलाङ मार्ने काम चाहिँ हिजोको दिनमा भएको छ जस्तो मलाई लाग्छ। त हामीले विगत धेरै समयदेखि एकताबद्ध भएर काम गर्दै आइरहेका छौँ अनि गएका केही भनौँ महिनाहरूमा हामीले क्याथोलिकलाई पनि सँगै ल्याएर एनसिएस, एनसिएफ महासङ्घ पनि सँगै बसेर हामीले अब खास गरिकन सरकारलाई ध्यान आकर्षण पत्रहरू लेख्ने अनि हामीले अब के अरे प्रेस विज्ञप्तिहरू छाप्ने विविध कुराहरू हामी गऱ्यौँ अनि गर्दै अगाडि बढ्यौँ। अनि के कारण हो म जान्दिनँ, तर यो हाम्रो टिमबाट एक प्रकारले भन्ने हो भने महासङ्घ अलिक टाढा हुनुभयो। धेरै पटक हामीले बोलायौँ उहाँलाई। अनि अब हाम्रो एनसिएसको महासचिव चाहिँ पक्राउ पर्दाखेरि दाङमा हुँदाखेरि हामी सबै मिलेर एउटा चाहिँ खास गरिकन प्रेस विज्ञप्ति निकालौँ, आउनु छलफल गरौँ भनेर मैले अध्यक्षज्यूलाई बोलाउँदाखेरि उहाँले भन्नुभयो म सल्लाह गर्छु, छलफल गर्छु, त्यसपछि आउँला भन्नुभयो, तर उहाँ आउनु भएन। अनि यस्तै प्रकारले उहाँ कतिवटा कार्यक्रममा हामीले बोलाउँदाखेरि उहाँ आउन चाहनुहुन्न अनि सहभागी बन्न चाहनुहुन्न। यस कारणले गर्दाखेरि अब यसपालि पनि उहाँ आउनुहुन्न कि जस्तो लागेर हामीले नबोलाएको। तर हामी नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाज चाहिँ विगत लामो समयदेखि कार्यगत एकतामा अगाडि बढिरहेको कारणले गर्दाखेरि पहिला हामीबाट सुरुवात गरौँ, त्यसपछि बिस्तारै अरूलाई पनि हामी समेट्दै जाउँला भनेर पनि यसपालि उहाँलाई हामीले नबोलाएको। हामी अब एकताबद्ध नभइकन सँगसँगै नहिँडिकन यो देशमा अब प्रभुको काम हामीले गर्न सक्ने अवस्था छैन। यहाँहरू सबैलाई थाहा छ, अहिले मण्डलीहरूलाई सताउने कामहरू गरिएको छ, विभिन्न प्रकारले दुःख दिने कामहरू गरिएको छ। हामी एक्लै एक्लै भएर हिँडेर, एक्लै एक्लै लडेर, एक्लै एक्लै आवाज बुलन्द गर्न खोजेर कुनै पनि प्रकारले हामीले हाम्रो आवाज जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीले खास गरिकन हामी सबै मिलेर सँगसँगै जानुपर्छ। अनि हो, धेरैले भन्नुभएको छ, मैले पनि त्यो कुरा महसुस गरेको छु अनि हामीलाई पनि लागिरहेको छ, किनभने महासङ्घ पनि यहाँनिर सहभागी भइदिएको भए अझ कति राम्रो हुन्थ्यो। अनि अरू पनि समूहहरू होला नि, सानातिना समूहहरू, उहाँहरूलाई पनि सहभागी गराउन सकेको भए कति राम्रो हुन्थ्यो होला। तर अहिले यो कुरा हुन सकेन, तर आगामी दिनहरूमा हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अनि मलाई के लाग्छ भने महासङ्घले पनि हामी एक भएर जानुपर्छ भन्ने कुराहरूको महसुस गरिरहनु भएको छ अनि उहाँहरूले पनि साथ र सङ्गत खोजिरहनु भएको छ, हामीले पनि खोजिरहेका छौँ। उहाँहरू पनि हाम्रै दाजुभाइहरू हो, हाम्रै विश्वासीहरू हो, त्यहाँ पनि हाम्रै मण्डलीका पास्टर अगुवाहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी मिलेर जानुपर्छ। 10 बुँदे यो हाम्रो जुन सहमति भनौँ या प्रतिबद्धता पत्र भनौँ, यसमा चाहिँ विशेष गरेर हामीले एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने, सम्मान गर्ने कुराहरू पनि यसमा छन्। अनि अब नेपाल राष्ट्रिय मण्डली सङ्गतिले चाहिँ खास गरिकन मण्डलीको आत्मिक क्षेत्रलाई र भौतिक पूर्वाधारका क्षेत्रहरूलाई चाहिँ जुन प्रकारले विगत दिनहरूमा सहयोग गर्दै आइरहेको छ, आउँदा दिनहरूमा पनि त्यही प्रकारले सहयोग गर्दै जाओस्। र नेपाल क्रिस्चियन समाजले चाहिँ खास गरिकन नेपालका मण्डलीको हकहितको लागि जुन प्रकारले बहस पैरवीहरू गर्ने कुराहरू अनि छलफल गर्ने कुराहरू अनि अब विभिन्न प्रकारको एडभोकेसी गर्ने कुराहरू गरिरहेको छ, त्यही प्रकारले गर्दै जाओस्। त्यस कारणले हामी दुवै समूह जो छौँ, हामीले चाहिँ आफ्नो क्षेत्रलाई क्लियर गरेर एकले अर्कालाई सघाउने, एकले अर्कालाई साथ दिने, एकले अर्कालाई चाहिँ उठाउने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई उच्च ठान्ने, त्यो प्रकारले हामी जाँदाखेरि राम्रो हुन्छ कि कम्पिटिसनको भावना नगर्ने, प्रतिस्पर्धा भयो भनेदेखि हामीले जुन प्रकारको सन्देश दिनुपर्ने हो नेपालका मण्डलीलाई, जुन प्रकारले सन्देश दिनुपर्ने हो देशलाई, सरकारलाई, त्यो।
त्यो कुरो चाहिँ हामी गर्न सक्दैनौँ कि यस कारणले गर्दाखेरि चाहिँ यो 10 बुँदे सहमतिमा हामीले त्यही कुराहरू क्लियर गर्न खोजिरहेका छौँ। अब एनसिएसले यो यो कुराहरू गर्नुपर्ने अनि खास गरिकन एनसिएफले यो कुराहरू गर्नुपर्ने भनेर त्यही कुराहरू बुँदागत रूपमा हामीले 10वटा बनाएर अनि हस्ताक्षर गरेका छौँ। म अन्तमा यही कुरा भन्न चाहन्छु, हामी जुनसुकै सम्प्रदायको भए पनि जुनसुकै मण्डलीको भए पनि हाम्रो विश्वास एउटै छ, हाम्रो प्रभु एउटै हुनुहुन्छ, हाम्रो बप्तिस्मा पनि एउटै छ, बाइबलले यही कुरा भन्छ। अनि हामी जोसुकैलाई जेसुकै पढ्दाखेरि पनि खासमा भन्ने हो भने जहाँको जुनसुकै मण्डलीको विश्वासीलाई पढ्दाखेरि पनि हामीलाई दुःख लाग्छ अनि हामी प्रार्थना गर्न मनपर्छ हामीलाई। त्यस कारणले गर्दाखेरि अब यो बिगार्ने, भत्काउने, यस्तो उस्तो भन्ने, उक्साउने भन्दा पनि हामी चाहिँ मिल्नुपर्छ है, हामी चाहिँ मिल्नुपर्छ है भन्ने भावना हामी सबैले लिनु पर्यो र सबै आउनु पर्यो के। म एनसिएफको भन्ने, म चाहिँ एनसिएसको भन्ने, म महासङ्घको भन्ने, म गोठालो सङ्गतिको भन्ने, म नमुना सङ्गतिको भन्ने, म फलानु सङ्गतिको भन्ने भन्दा पनि हामी सबै चाहिँ एउटै सङ्गतिका हौँ। हाम्रो मुख्य गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ अनि उहाँकै छातामुनि, उहाँकै नजिक आएर हामी सबैजना मिलेर प्रभुको महिमा गर्नुपर्छ। र यो देशमा हामीले जुन प्रकारले क्रिस्चियनहरूले जुन प्रकारका अधिकारहरू पाउनुपर्छ, हक अधिकारहरू पाउनुपर्छ भनेर हामीले भनिरहेको छौँ, त्यसको निम्ति अब लड्ने त नभनौँ तर हामीले हाम्रो आवाजहरूलाई बुलन्द गर्ने कामहरू चाहिँ गर्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई एक भएर, एकताबद्ध भएर आफ्नो गाउँमा, जिल्लामा, आफ्नो क्षेत्रमा, प्रदेशमा, देशमा नै एकताबद्ध भएर काम गर्नुहोस्, मिल्नुहोस्। योभन्दा ठुलो काम चाहिँ प्रभुले तपाईँ र मबाट अरू केही खोज्नु भएको छ जस्तो लाग्दैन।